Good morning. यो चाहिँ बिहान बिहान कलङ्कीको यो चाहिँ दृश्य हो। म चाहिँ अब बिहान अलिअलि खुट्टा तन्काउनुलाई जता पनि पुग्छु। पुगेको बेलामा म चाहिँ आज कलङ्की साइडदेखि अब कता कता पुग्छु तपाईँहरूलाई चाहिँ म ठाउँहरू देखाउँछु, हिँडेको ठाउँहरू है। यहाँ चाहिँ बिहान यो ट्याक्सीहरू लगाइरहेको छ, नाइट बसहरू आउँछ, त्यही भएर ट्याक्सी लगाउने ठाउँ हो। अब चाहिँ यहाँ फेरि अन्डरपास छ, अन्डरपासबाट जानु पर्ला गाइज आज। तपाईँहरूलाई भिडियो बनाउनु लागेको भने यो चाहिँ अन्डरपास अब सिधै गइन्छ टक्क लगाएर कलङ्कीको दृश्य बिहान बिहानको टक्क रमाइलो हुन्छ नेपालमा। अब हुन त अरू ठाउँ पनि बन्दैछ धेरै ठाउँमा, तर तै पनि मजा आउँछ। टक्क लगाएर अब हिँड्दैछु। मर्निङ वाक हो गाइस। बबल चाहिँ अलिक झुर भएछ, बबल चाहिँ टक्क मिलाउनुपर्छ है। अब पुग्यो भयो। यो चाहिँ अन्डरपास हुँदैछु है म। कलङ्कीको अन्डरपास। यो चाहिँ यताबाट है, यताबाट छिरेको, यताबाट जाने हो। मजा आउँछ गाइस। उतानिर चाहिँ अँध्यारो रहेछ, टक्क लाएर अँध्यारो देखिँदैछ। तर मान्छेहरू पनि हिँडिरहेछ ठुलोबाट। यस्तरी टनल बाटो जस्तो है यो, टक्क लाएर देखिन्छ। अँध्यारो हुने रहेछ है। यो चाहिँ म आएको बाटो हो। अब यताबाट सर्टकट यसरी निस्किन्छ, मजा आउने रहेछ यस्तोमा हिँड्न नि। अब सर्लुङ्ग देखिन्छ यहाँबाट चाहिँ। यहाँ मुनिबाट चाहिँ अब भाटभटेनी छ यो साइडमा, लेफ्ट साइडमा तल छेउमा है। खसी बजार हुन्छ अब दसैँमा चाहिँ टक्क यहाँ च्याङ्रा लिन आउने हो। टक्क च्याङ्राहरू दसैँमा टक्क खाइन्छ। बिहान बिहान हिँड्नु छुट्टै मजा आउँछ कि, मलाई त आनन्द आउँछ यहाँ। अलि डर हुने रहेछ, यो त गाडी वाइ आउने रहेछ। अहिले साइड लाएर हिँड्नुपर्छ। यो चाहिँ साइड चाहिँ कीर्तिपुर साइड हो। त्यहाँ चाहिँ नेवारी डिसहरू चाहिँ मजाले पाइन्छ त्यतातिर। नेवारी सासा समथिङ के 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 रेस्टुरेन्टहरू छ। यो साइड चाहिँ आउँदै आउँदै यताबाट गाडी स्वाइँ स्वाइँ आइरहेको छ। गाइस, यो चाहिँ खुल्दै नखोले रहेछ है अहिले त, बिहान साह्रै बिहान छ नि त अहिले। यो खसी बजार एरिया है, कलङ्केभन्दा अलि यतापट्टि हिँड्दैछु। गाइस, कस्तो राम्रो बाटो छ। अब यो पुरा रिङ रोड बन्दैछ यस्तै। खै चाइनिजले बनाउँछ भने कहिले सुरु गर्ने हो? यो त हरियाली ल हेर्दा तार बारेर पहिलेको भन्दा धेरै डिफ्रेन्स छ। क्या मजाको बनाएको छ तार सार बारेर। यस्तो गरेपछि त धेरै राम्रो देखिन्छ नि। अब बाटोहरू पनि टक्क सफा, निट एन्ड क्लिन। टक्क लाएर हिँड्दैछु। मिठो हावा छ है यता, धुलो सुलो केही छैन। टक्क म्युजिकको ताल सुन्दै हिँड्यो, म्युजिक बजाउँदै कम आनन्द आउँछ। एक्लै आफ्नै तालमा हिँड्नु, टक्क लाएर कपाल मिलाउँदै। बाटो चाहिँ मजाको रहेछ। यो चाहिँ उताको बाटो है, तर तल क्या मजाको देखेको। टक्क लाएर हाइवे, एसकम हाइवे काठमाडौँ। यस्तो बवाल बवाल बाटोहरू हुँदैछ। अघिको उताको बिल्डिङ त्यही है, सलक्क त्यता छोडेर आइएछ। अब अगाडि बढ्दैछु म। ल, हामी चाहिँ फेरि यो बल्खुतिर आइपुग्यो होला। बल्खु, I mean, के भन्छ यो ठाउँलाई? यहाँनिर चाहिँ वैद्य हस्पिटल छ। यहाँबाट दक्षिणकाली जान्छ राइट साइड गएपछि अलिक तलबाट। र यहाँनिर गाइज यो बाटो चाहिँ बिग्रेछ है, सरकारले यतातिर ध्यान चाहिँ नदिएर रहेछ। बाङबुङ गएको छ यहाँ। बिग्रेपछि मान्छेको जात त्यही हो, फेरि फोहोरहरू सब त्यहीँ फालिदिने। त्यो गर्दाखेरि यहाँ चाहिँ बिर्लोकै रहेछ। र हेर्नु त ड्याङडुङ भएको छ यहाँ, यस्तो भताभुङ भइरहेको अवस्था रहेछ। हो, फोहोर पनि त्यस्तै पुरा फोहोर फालिरहेको छ। फोहोरको के भिडियो बनाउने अहिले, राम्रैतिर गर्नु पर्ला है। र अब यो चोका डलाएर हिँड्दैछ गाइजहरू। पानी पर्ला जस्तो भयो त यार। म्युजिक पनि सुन्दै हो। यसरी हिँड्नु मजा आउने रहेछ है रोड। Right, left right left right हिँड्दैछु। पानीले अलि डिस्टर्ब गर्ला जस्तो भयो। अरूभन्दा यहाँको बगैँचाहरू चाहिँ धेरै राम्रो बनाएको छ कि। ल हेरौँ, अब पोहोर परार यता रनिङ गर्न आउँदाखेरि यस्तो फोहोर थियो, अहिले चाहिँ सही भएको छ, सही भएको छ, बाटो पनि सही छ। यो स्टार हस्पिटल एक फाटा यहाँ कोभिडको यहाँ यो उ गर्नुको लागि, विदेश जानुको लागि चाहिँ यहाँ चाहिँ साह्रो भिड लाग्थ्यो। अहिले चाहिँ त्यस्तो छैन।
छैन है, मलाई मन पऱ्यो यो एरिया, साह्रै नै मन पऱ्यो है, मन पऱ्यो। ल हेर्नु त, टोप्प छैन। ल हेर्नु, तल मैले तल ग्राउन्डबाटै देखाइरहेको छु। सही लाग्छ। अब यो रुखहरू अझै ठुल्ठुलो हुँदै गयो भने त आमा, कता युरोपतिर जस्तो लाग्छ नि। अब हेर्नु यो फुलहरू क्या मजाको। अब यो चाहिँ बिस्तारै दामी हुँदैछ। फुलहरू फुलिरहेको छ। म चाहिँ घुम्न धेरै देश घुमियो कि यता युरोपदेखि लिएर रसिया, एसियन कन्ट्री त अब धेरै घुमियो, तर बाहिरको हेरेर नेपाल कहिले परिवर्तन हुन्छ होला भन्ने सोचेको थियो, तर हुँदै गइरहेछ। ल यस्तो छ मजाले। अब यो त म पनि मिठो भइरहेछ। अब हामी चाहिँ यता लाइसेन्स बनाउने ठाउँनिर आइपुग्ला है। लाइसेन्स होइन, ए यातायात साँच्चै लाइसेन्स बनाउने ठाउँ पो भनेको छु। लाइसेन्स साइसेन्स यातायात सबै एउटै हो हुन त। त्यो ठाउँमा आइपुग्नु होला है। र सर्लक्क अब यहाँबाट हल्का ओह्रालो भ्यू छ। यो ओह्रालो भ्यूबाट सर्लक्क हेरौँ, क्या मजाको देख्छ फुलहरू सर्लक्क फुलेछ झ्याप्पै। ल हेर न, यो चाहिँ रोज हो कि के हो? यो रोजै हो क्या? क्या दामी। यसो त्यो फुल बेच्नेहरूले लानु पर्छ, तर पैसा कमाउँछ यो फुल। अहिले दृश्य पनि दामी देखेको। आज चाहिँ म दौडेन है गाई, यस्तो हिँडेरै अब मन लाग्यो। हिँड्दैछु है, पानीले डिस्टर्ब गर्ला जस्तो छ। तपाईँलाई मैले बाटो चाहिँ ललितपुरको बाटो चाहिँ मजाले निट एन्ड क्लिन रोड चाहिँ देखाउँदैछु। हिँड्नु नै स्वास्थ्यको ठुलो एक्सर्साइज हो। गाडीहरू झलक झलक आइरहेछ। अब यो आकाशे पुल पनि यसो चढ्नु पऱ्यो, यो चढेर म पारी जान्छु। अनि माथिबाट नि यसो हेर्नु पऱ्यो, भ्यू कस्तो देखिँदैछ। है। यहाँबाट माथि चढ्नु पर्ला जस्तो लाग्यो म। ल कुहिरे स्वरहरू पनि यता दौडिँदैछ। यसो अहिले त यार युरोपतिरै हिँडे जस्तो लाग्यो कुहिरेहरू पनि दौडेको देखेर। ल भर्याङ कस्तो मजाको छ ल, सही बनाएको छ कि सही बनाएको छ। आकाशे पुल है गाइस। यो साइड हो, यो चाहिँ यो साइड सही।
पुलमाथि चढेर तल हेर्दैछु। मजा आउने यार। अहिलेको कुहिरे सरहरू उहाँ पुगेछ है दौडेर। ल। यहाँबाट चाहिँ अब फेरि झरिन्छ। म अघि त्यो साइडमा थियो, अब यो साइडबाट हिँड्दैछु फेरि। टक्क लाएर। यो चाहिँ अलि माथि चाहिँ अलि उकालो जस्तो ठाउँ छ, तल चाहिँ डाउन साइड जस्तो छ बाटो। हल्का अब पानी पर्ला जस्तो भयो, त्यही भएर दौडिँदैछु है गाइजहरू। मजाले। पानीले झ्याम्म रुझाउँछ कि जस्तो लाग्यो। ल। शिव भगवान्को मन्दिर पनि छ है। ल, आजलाई मेरो लास्ट डेस्टिनेसन यहीँ है। अब फेरि भोलि पर्सि फेरि अर्कै ठाउँको दृश्य देखाउँछु तपाईँहरूलाई म। त्यो चाहिँ म उताबाट आएको बाटो हो, उताबाट। आज यहीँसम्म गर्नु ल, पानीले पनि अलिक डिस्टर्ब गर्ला जस्तो लाग्यो, त्यही भएर चाहिँ ल guys, see you guys next video.